अब आजबाट हामी न्युमेरिकल अथवा अर्थमेटिकल यसमा पाँचवटा प्रश्न आउँछ। न्युमेरिकलमा पाँचवटा, सबभन्दा धेरै आउने भनेको न्युमेरिकल र यो अर्थमेटिकल रिजनिङमा हो। यसबाट दुईवटा च्याप्टरमा 10वटा क्वेसन आउँछ। त्यस कारणले त्यो अर्थमेटिकलकै यो पाँचवटा क्वेसनको अब हामी बेसमा जान्छौँ। यसमा के के आउँछ भन्दा अर्थमेटिकल रिजनिङ, लजिकल, यसमा एउटा हामीले त्यो एज हात मिलाउने कुराहरू भयो अनि पर्सेन्ट भिन्नको कुराहरू भयो। आज हामी यस अन्तर्गतको अर्थमेटिकल रिजनिङ यहाँ हेर्नुहोस् है, यसमा 20 जनाको समूहमा प्रत्येकले यता हेर्नु है, प्रत्येकले प्रत्येकसँग हात मिलाउँछन् भने जम्मा कति पटक हात मिलाउँछन्? 20 जनाको समूहमा प्रत्येकले प्रत्येकसँग हात मिलायो भने जम्मा कति पटक हात मिलाए? 19, 200, 190, 210। यसमा तिन चारवटा प्याटर्न हुन्छ, त्यो तिन चारवटा म प्याटर्न सिकाउँछु अनि तपाईँहरूले गर्नुपर्छ। यसमा के हो भने यहाँ हेर्नुहोस् है, हात मिलाउँदा हग गर्दा एक एक पटक खेल खेल्दा भन्यो भने n into n minus 1 upon 2 गर्ने। नमस्कार गर्दा हेलो हाई गर्दा दुई दुई पटक खेल खेल्दा n into n minus 1 गर्ने। यो छवटाको तपाईँले सूत्र बुझ्नु पर्यो। हात मिलाउँदा आफूले आफूसँग मिलाइँदैन, आफैले आफूलाई भेटेर हात मिलाउनु त हुँदैन भनेपछि n into n minus 1 upon 2। नमस्कार गर्दा चाहिँ के हुन्छ भन्दा हात मिलाउँदा चाहिँ मेन तपाईँले हात मिलायो भने तपाईँले मसँग मिलाइसक्नु भएको हुन्छ, तर नमस्कार गर्दा चाहिँ तपाईँले सर नमस्कार भन्नुभयो, मैले नमस्कार भन्दा चाहिँ दुईवटा नमस्कार हुन्छ। आफूले आफूलाई नमस्कार गरिँदैन, एक चाहिँ घटिहाल्छ। अपन दुई चाहिँ किन हुँदैन भने अर्काले पनि फर्काउने भएको हुनाले, हुन त हुन्थ्यो अपन दुई, अपन दुई इन्टु अर्काले पनि फर्काउने भएको हुनाले इन्टु दुई हुन्थ्यो। अनि यो दुई र दुई काट्छ किन लेख्नु भनेर नलेखेको हो। भनेपछि अब तपाईँहरूले यो नमस्कार गर्दा भनेको छ अथवा हेलो हाई गर्दा अर्काले रिटर्न गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट भयो। n into n minus 1 मात्रै हुने भयो भनेपछि हात मिलाउँदा चाहिँ n into n minus 1 upon 2। त्यसो भए 20 जनाको समूहमा हात मिलाउँदा यो सूत्र भयो। यन भनेको 20 अनि यनमा गर्दा 19 अपन 2 आन्सर 190। नबुझी भन्नुहोस् है, योबाट एउटा क्वेसन कन्फर्म हो, अर्थमेटिकल रिजनिङबाट एउटा क्वेसन कन्फर्म छ। अब यसमा n into n minus 1 upon 2 गरेपछि आयो। अब हामीलाई इक्जाममा चाहिँ बढी के सोध्छ भने कति जनाको समूहमा प्रत्येकले प्रत्येकसँग हात मिलायो भने जम्मा 351 पटक हात मिलाउँछन् भनेर पटक दिन्छ अनि जना सोध्छ।
भनेपछि त्यस्तो अवस्था चाहिँ यो इक्वेसन लाएर बस्दा टाइम दिनुहुन्छ। अप्सनलाई हिट गर्ने, अप्सनलाई हिट गर्ने भन्नुको तात्पर्य के हो भने यहाँ अप्सनलाई तपाईँले कसरी हिट गर्नु पर्यो भने यहाँ 27 दिएर, यहाँ 26, यहाँ 28, यहाँ 25 यसरी दिन्छ। अब तपाईँले यहाँ अप्सनलाई हिट गर्दा 351 आउनु पर्यो। हामीले के भन्यौँ भन्दा n into n minus 1 upon 2 भन्यौँ। यन यही नै हो, कुन हो थाहा छैन। हाम्रो इक्जाममा जम्मा काम चार अप्सनमध्ये एउटा सही हुन्छ, त्यो सही चाहिँ कुन हो पत्ता लगाएर आउनुपर्ने हो, अरू मतलब छैन। त्यो चारमध्ये कुन चाहिँ सही हुन्छ त्यसलाई चाहिँ तपाईँले टिक लगाएर पत्ता लगाएर आउनुपर्ने हो। भनेपछि 27 जनाले हात मिलाएको भए 27 इन्टु 26 अपन 2 हुन्छ। त्यसो भए 2ले 26लाई 13 पटक 351 भयो। आन्सर 27, 27। जुनसुकै आओस् मतलब भएन, जुनसुकै आओस् मतलब भएन। 27 इन्टु 26 अपन 2 गरेर 2ले 26 भनेपछि 27 इन्टु 13 गरेर 351 आयो। यसरी पटक दिएर जना, जना दिएर पटक। अब तपाईँहरूले गर्नुहोस् त, तपाईँहरूले कतिजनाको समूह प्रत्येकले प्रत्येकसँग हात मिलाउँदा, के अरे नमस्कार गर्दा, नमस्कार गर्दा गर्नुहोस् त। कतिजनाको समूहमा प्रत्येकले प्रत्येकसँग नमस्कार गर्दा जम्मा 110 पटक नमस्कार गरिन्छ। गर्नुहोस् त कति आउँदो रहेछ हेरौँ। अब हामीले नमस्कार गर्दा त जम्मा हामीले के भन्यौँ भने एक घटाएर गुन्दिने हो। त्यसो भए 12 जना नमस्कार गरेको भए 12 इन्टु 11 132, यहाँ त 110 आउनुपर्छ, यो भएन। 11 जनाले नमस्कार गरेको हो भने n into n minus 1 10, 110 सकियो। नमस्कार गर्नेको formula n into n minus 1 मात्रै हो। एन भनेको 11 हो भने एन माइनस 1 भनेको 10 हो। 11 इन्टु 10 मल्टिप्लाई गर्दा 110 हुन्छ, सकिहाल्यो। अब हामीले अरू इक्वेसन बनाएर सूत्र राखेर टाइम किन हुन्छ, सूत्र लेखेर बस्दा त n into n minus 1 बराबर 110 गर्नु पर्यो और n n n square minus n एकाना यन बराबर 110 गर्नु पर्यो और n square minus n minus 110 equal to 0 गर्नु पर्यो। अनि यसलाई इक्वेसन बनाएर जाँदा टाइम किलो हुन्छ, यो त क्वाड्रेटिक इक्वेसनमा आउँछ, minus b plus minus root under b square minus 4ac upon 2 त्यस्तो सूत्र लाएर बस्दा पनि टाइम किलो हुन्छ। त्योभन्दा सजिलो चाहिँ एक घटाएर बुझ्ने नि, आखिर यन बुझ्नै पर्दो रहेछ, यन माइनस 1 पनि बुझ्नै पर्दो रहेछ, 110 हुन्छ भने बुझ्नु पर्दो रहेछ। यति बुझिसक्दा त यही आन्सर आइसक्छ। एउटा यो सबभन्दा बढी लोकसेवामा चाहिँ यो पटक दिएर जना सोध्छ है, यो सबभन्दा हाई फ्रिक्वेन्सी भएको छ। अब यसमा अरू कसरी सोध्न सक्छ त भने
सर एकचोटि यसको कन्डिसन भनिदिनु न, तपाईँले भन्नुभयो।
कन्डिसन भनेको कस्तो हो नि त?
हजुरले भन्नुभयो नि यो के अरे हात मिलाउँदा अनि बाई टू र के अरे हात मिलाउँदा चाहिँ बाई टू र अनि हात नमिलाउँदा चाहिँ हुन्छ भन्ने, त्यो एकछिन एक्सप्लेन गरिदिनु न।
यस्तो तपाईँ र म बाटामा भेट्यौँ, तपाईँ र म दुईजना छौँ, यो मान्छे र यो मान्छे दुईजनाले प्रत्येकले प्रत्येकलाई हात मिलाउँदा जम्मा कति पटक हात मिलाउँछन् भन्नु। यसले योसँग हात मिलाएपछि यसले पनि योसँग हात मिलाइसक्दै सक्दैन? सक्नु। तपाईँ र म दुईजना भयौँ, तपाईँ र मैले ठ्याक्क बाटा भेटेर हात मिलाएँ। तपाईँलाई मैले ल हात मिलाएँ, तपाईँले मलाई दिँदाखेरि मैले पनि तपाईँलाई हात दिइसकेँ, तपाईँले पनि मलाई हात दिइसक्नु, जम्मा कति पटक ह्यान्डसेक गर्ने? एकपटक। तपाईँले मलाई ह्यान्डसेक गर्नुभयो, मैले पनि तपाईँलाई ह्यान्डसेक गरिसकेँ, कुरो सकियो। त्यो एकपटक हो। अब फर्मुलाबाट चाहिँ कसरी आउँछ? जम्मा यन बराबर 2 हो। फर्मुला के हो भन्दा n into n minus 1 upon 2 हो। यन दुईजनाले हात मिलाएको छ, दुईमा एक गर्दा एक बाँकी, अपन दुई, जम्मा कति पटक हो त हात मिलाएको? एकपटक। तपाईँले मलाई हात दिनुभयो, मैले तपाईँलाई हात दिएँ, सकियो। तर अब नमस्कार गर्दा चाहिँ तपाईँ र म बाटा भेट्यौँ, दुईजना छौँ। तपाईँले मलाई नमस्कार सर भन्नुभयो, तपाईँको नमस्कार एउटा भयो। अनि मैले पनि नमस्कार भन्छु, नमस्कार त्यहाँ कतिवटा भयो? दुईवटा भयो। हो, हात मिलाउँदा चाहिँ एकैचोटि भयो, तपाईँले पनि मसँग मिलाउनु भयो, मैले पनि तपाईँसँग मिलाइसकेँ। तर नमस्कार गर्दा चाहिँ तपाईँले सर नमस्कार भन्नुभयो, तपाईँको नमस्कार एउटा नमस्कार भयो। अनि मैले त्यसैलाई फर्काउने क्रममा मैले नमस्कार भनेँ, मेरो नमस्कार एउटा भयो। त्यो जम्मा नमस्कार कतिवटा भयो भन्दा दुईवटा भयो। अब फर्मुला के भन्दा n into n minus 1, दुई इन्टु दुईमा एक गर्दा एक, दुईवटा नमस्कार भयो। भनेपछि तपाईँले के बुझ्नु पर्यो भने तपाईँले मैले हात मिलाउँदा चाहिँ मैले तपाईँलाई हात मिलाउन दिएँ भने तपाईँले मसँग हात मिलाइसक्नुभयो, सिद्धियो। नमस्कार गर्दा चाहिँ तपाईँले नमस्कार भन्नु, तपाईँको एउटा नमस्कार हो, मैले त्यसलाई फर्काउने क्रममा मैले नमस्कार भन्छु, अर्को नमस्कार हो। तपाईँले हाई भनेर मलाई म्यासेज गर्नुभयो, मैले तपाईँले एउटा हाई लेख्नुभयो, अनि मैले त्यसलाई रिटर्न गर्ने क्रममा हाई लेखिदिन्छु, त्यो दुईवटा हाई भयो नि। तर तपाईँ र म चेस खेल्न बस्यौँ, तपाईँ र म चेस खेल्न बस्यौँ, तपाईँले नि मसँग खेल्नुभयो, मैले पनि तपाईँसँग एउटै गेममा दुइटैले तपाईँले मसँग मैले तपाईँसँग खेले हुन्छ नि त। त्यस कारण अब हेर्नुहोस्, 10 केटी र 12 केटाको समूहमा प्रत्येक केटीले प्रत्येक केटासँग मात्र, हेर्नु है, प्रत्येक केटीले प्रत्येक केटासँग मात्र, प्रत्येक केटाले प्रत्येक केटीसँग मात्र हात मिलाउँछन् भने जम्मा कति पटक हात मिलाइन्छ? जम्मा कति पटक? अब यहाँ हेर्नुहोस् है, अब यहाँ चाहिँ तपाईँलाई अब यसमा 5-7 थरी कसरी सोध्छ। ओलम्पिक गेम भइरहेको थियो, 11 जना भलिबल खेलाडी, 6 जना के अरे 11 जना फुटबल खेलाडी, 6 जना भलिबल खेलाडीहरू खेल सकेपछि भेट भयो। सबै भलिबल खेलाडीले सबै फुटबल खेलाडीलाई, सबै फुटबल खेलाडीले सबै भलिबल खेलाडीसँग हात मिलाए भन्छ। अपोजिट वर्ल्ड कपको फाइनलमा ब्राजिल र अर्जेन्टिना पुगेका थिए, खेल सकियो, सबै ब्राजिलका खेलाडीले अर्जेन्टिनाका खेलाडीसँग हात मिलाए, सबै अर्जेन्टिनाका खेलाडीले ब्राजिलका खेलाडीसँग हात मिलाए। यस्तो 50 तरिकाले सोध्न सक्छ। तर अब हामीले के बुझ्नु पर्यो भने यहाँ चाहिँ 10 केटी र 12 केटाको समूहमा प्रत्येक केटीले प्रत्येक केटासँग मात्र हात मिलाउने, प्रत्येक केटाले प्रत्येक केटीसँग मात्रै हात मिलाउने, जम्मा हात कति पटक मिलाइन्छ भन्यो, जम्मा हात कति पटक मिलाइन्छ यहाँ हेर्नुहोस् है। अब यहाँ तपाईँलाई मैले के के भने भनेपछि अब यहाँ तपाईँले बुझ्नुभयो नि, केटीले चाहिँ केटीलाई नछुने, सबै केटीले केटासँग मात्रै, आफ्नो जेन्डरमा होइन, आफ्नो ग्रुपमा होइन, सबै केटाले चाहिँ केटीसँग मात्रै। Opposite, opposite team, opposite game, opposite sex, opposite group, अपोजिटमा मात्रै। यस्तो आयो भने तपाईँले यसरी गर्ने हो। यहाँ बोइज लेख्ने, यहाँ गर्ल लेख्ने। अब भलिबल र फुटबल आयो भने यहाँ भलिबल खेलाडी, यहाँ फुटबल खेलाडी, यहाँ ब्राजिल र अर्जेन्टिना आयो भने ब्राजिल खेलाडी अर्जेन्टिना खेलाडी, यसरी दुईटामा बाँड्ने। केटी 10, केटा 12, भलिबल खेलाडी 6, फुटबल खेलाडी 11, ब्राजिलका खेलाडी 11, अर्जेन्टिनाका खेलाडी पनि 11। अब सबै केटाले केटीसँग मात्रै, सबै केटाले केटीसँग मात्रै, केटाले केटीपट्टि, सबै भलिबल खेलाडीले फुटबल खेलाडीसँग मात्रै, सबै ब्राजिलका खेलाडीले अर्जेन्टिनाका खेलाडीसँग मात्रै, अपोजिट। अनि सबै केटीले चाहिँ केटासँग मात्रै, सबै फुटबल खेलाडीले भलिबल खेलाडीसँग मात्रै, सबै अर्जेन्टिनाकाले ब्राजिलसँग मात्रै। अब तपाईँले यो चिन्ह के आयो? इन्टु, इन्टु आयो, गुन्ने आन्सर 120, आन्सर 66, आन्सर 121, सिद्धियो। अपोजिट ग्रुपमा, अपोजिट सेक्समा, अपोजिट टिममा, अपोजिट गेममा आयो भने के गर्दा रहेछौँ भन्दा गुणन गरिदिनु सकियो। अब अरू सोचेर बस्नु परेन। यसमा केही झुकिने छ भन्नुहोस् त। अब तपाईँको 50 सोधे के मतलब भएन? अपोजिट भन्ने बित्तिकै आफ्नो टिममा नभएर अर्कोतिर जाने। अब यहाँ हेर्नुहोस् है, यो एकदमै तपाईँको यो यिनीहरू पनि एकदम एकदम टेक्निकल तरिकाले सोधिन्छ कि अनि सजिलो क्वेसन चाहिँ हुन्छ। अब तपाईँलाई के भनौँ के भनौँ नझुने। अब अहिले चाहिँ के थियो, केटाले केटीसँग मात्रै थियो, आफ्नो होइन। अब चाहिँ केटाले केटीलाई नसुने, केटीले पनि केटालाई नसुने, केटीले केटीसँग मात्रै, केटाले चाहिँ केटासँग मात्रै। अब यहाँ बोइले गर्ल, बोइले बोइलाई मात्रै, यतातिर होइन, गर्लले गर्ललाई मात्रै, गर्लले गर्ललाई, बोइले बोइलाई, आफूमा मात्रै। अब अहिले चाहिँ दुईतिर थियो, इन्टु गरेको कुरो सकिएको थियो। अब चाहिँ यहाँ 10, यहाँ 12। अब अहिले हामीले सिकेका छौँ नि formula, n into n minus 1। आफू त घट्छ नि, केटाले केटासँग त मिलाउँदैन। म आफू केटो भएँ, मैले आफूलाई भेटेर हात मिलाउने भन्ने हुन्छ, अनि मैले मलाई अँगालो मार्ने भन्ने हुन्छ त हुँदैन। भनेपछि 10 इन्टु 9 अपन 2 यसको छुट्टै निकाल्ने, यो 12 इन्टु 11 अपन 2 यसको छुट्टै निकाल्ने, अनि यो 45 आयो, यो 66 आयो। अब दुइटाको छुट्टा छुट्टै निकालेपछि जोड्दैन, 66 प्लस 45 111 पटक एन्सर सकियो। केटाले केटा, केटीले केटी, केटा केटा मात्रै, केटी केटी मात्रै, अपोजिट होइन। अपोजिट भए त क्रस भइसक्यो, इन्टु सक्यो। आफ्नोमा भयो भने केटाको छुट्टै निकाल्ने, केटीको चाहिँ छुट्टै निकाल्ने, त्यो n into n minus 1 upon 2 फर्मुलाबाट, अनि जोडिदिने। ल गर्नुहोस् त, भलिबल 6, फुटबल 11, भलिबलले भलिबल, फुटबलले फुटबल, ल गर्नुहोस् कति हुन्छ अनि थाहा भइहाल्छ।
अब यो तपाईँले गर्न आइहाल्छ। यहाँ हेर्नुहोस् है, 6 इन्टु 5 अपन 2 प्लस 11 इन्टु 10 अपन 2, यो जोडिदिने, केही गर्ने भएन। यो सजिलो छ, यो गाह्रो छैन। जस्तो आयो तपाईँले यसबाट सक्नुहुन्छ। अब अर्को एकजनाले कान्छी औँलालाई के बुढी औँला भन्नु, बुढी औँलालाई 1, चोर औँलालाई 2, माझी औँलालाई 3, साइली औँलालाई 4, कान्छी औँलालाई 5, फेरि साइली औँलालाई 6, माझी औँलालाई 7 भन्दै गणना गर्दो रहेछ। अब यहाँ हेर्नुहोस् है, यो अर्थमेटिकल रिजनमा विभिन्न प्रकारका हुन्छन्, त्यो मध्ये एउटा यो पर्छ। एकजनाले बुढी औँलालाई 1, चोर औँलालाई 2, माझीलाई 3, साइलीलाई 4, कान्छीलाई 5, फेरि साइलीलाई 6, माझीलाई 7 भन्दै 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 गणना गर्दो रहेछ। यसरी यसलाई 1 भन्ने, यसलाई 2, यसलाई 3, यसलाई 4, यसलाई 5। पहिला डबल गर्ने होइन, फेरि साइलीलाई 6, यी भने साइलीलाई 4, कान्छीलाई 5, 1 2 3 4 5, फेरि साइलीलाई 6, 7 8 9 10 11 12 13 14 15 16 17, यसरी गणना गर्दो रहेछ। कुनैलाई पनि लगातार डबल चाहिँ नगर्ने, तर घुमेर आउनु त परिहाल्छ। यहाँ तोकेको छ बुढीलाई 1, यहाँबाट सुरु गरौँ, 2 3 4 5 6 7 8 9 10 11 12 13। अब यसको ट्रिक के हो भने पहिला यो बुढीलाई आधार गर्ने, बुढीलाई गर्नुहोस्, पहिला 1मा पर्छ, अनि घुमेर कतिमा पर्छ भन्नुहोस् त। पहिला 1मा, 1मा, अनि 2 3 4 5, अनि 6 7 8 9, पहिला 1मा पऱ्यो अनि 9मा पऱ्यो, 10 11 12 13 14 15 16 17, अनि 17मा पऱ्यो, 18 19 20 21 22 23 24 25। के केमा पर्दो रहेछ भन्दा यो बुढी औँला चाहिँ 1मा पऱ्यो, अनि 9मा, अनि 17मा, अनि 25मा पर्दै जाँदो रहेछ। यसो ट्रिक हेर्नुहोस् है, यहाँ एकचोटि गरेर हेर्नुहोस् है, 1 2 3 4 5, अनि साइनलाई 6, यसलाई 7, यसलाई 8, यसलाई 9, 1 9 17 25मा पर्दै गयो। कतिचोटिमा यसो पालो आयो भन्दा अब त सिद्धिहाल्यो ट्रिक। यो सबै गणना कसले बस्नु 2002 पटकसम्म भनेपछि हामीले पहिला बुढी औँला 1मा थियो, अनि 9मा आयो, अनि 17मा आयो, अनि 25मा आयो, यसरी जाँदो रहेछ। अब यस्तो जानु भनेको यहाँ कति पटकमा आयो भन्दा 8, यो 8, यो पनि 8, 8, 8ले भाग गर्दा एक शेषमा यो बुढी यो बढ्दो रहेछ। 8 पटकमा आउँदो रहेछ भन्नुको अर्थ 8 पटक भन्दा 1, 9लाई 8ले भाग गर्नुहोस् एक शेष, 17लाई भाग गर्नुहोस् एक शेष, 25लाई भाग गर्नुहोस् एक शेष, 8ले 8 पटकमा आउने रहेछ, 8ले भाग गर्दा एक शेषमा पर्दो रहेछ। त्यसो भए 2004लाई के अरे 2002लाई 8ले भाग गर्ने, 8ले भाग गर्दा 8 दुना 16, 4 0, 8 पञ्चे 40, अब 2को 2, 2 भनेपछि भाग 0। अब शेष कति आयो भन्दा 2, 2 शेष आयो, रिमाइन्डर चाहिँ तपाईँको 2 आयो।
एक सेसमा यो, एक सेसमा यो, दुई सेसमा चोर औँला सकियो। चोर भनेको इन्डेक्स, यसरी तपाईँले यसरी देखाउने यो इन्डेक्स फिङ्गर, यसलाई थम, यो इन्डेक्स, यो मिडिल, यो रिङ, यो लिटिल, यसरी पाँचवटा हुने हो। भनेपछि यो इन्डेक्स फिङ्गर भनेको हामीले झन्डै चोर औँला भन्छौँ, सकियो। आठले भाग
इन्डेक्स पर्यो कि अर्को यो औँला पर्यो, माझी औँला पर्यो?
इन्डेक्स किन एक सेसमा यो पर्छ नि, 17 भने कि
ए
एक सेस पर्दा यो पर्यो, अनि दुई सेसमा यो पर्यो, जिरो सेस आयो नि यही हो, जिरो सेस अनि एक हुन्छ फेरि, 0 1 1 2 यसरी। जुन अब एउटा समूहमा केही गाई र मानिस छन्। केही गाई र मानिस छन् जहाँ टाउको सङ्ख्या 25 र खुट्टाको सङ्ख्या, टाउको सङ्ख्या 25 र खुट्टाको सङ्ख्या 90 छ भने, 90 छ भने समूहमा यहाँ हेर्नुहोस् है, सूत्रबाट एउटा तपाईँलाई दुईवटा तरिका सिकाउँछु म। एउटा सूत्रबाट 4 खुट्टे प्राणी बराबर, 4 खुट्टे प्राणी बराबर 4 L upon 2 minus H। 4 खुट्टे प्राणी बराबर L by 2 minus H। 2 खुट्टे प्राणी बराबर 4H minus L upon 2। यहाँ हेर्नुहोस् है, अब हामीले के बुझ्नु पर्यो भने 4 खुट्टे प्राणी हो भने L by 2 minus H, 2 खुट्टे प्राणी हो भने 4H minus L upon 2। त्यसो भए यल हाम्रो कति छ भन्दा 90, 90 अपन 2 माइनस एच भनेको 25, यसले यसलाई भाग गर्ने 45, 45मा 25 घट्दा 20, सकियो। अब यसमा दुई खुट्टे प्राणीको 4H minus L upon 2, 4 into H भनेको 4 इन्टु एच भनेको हाम्रो 25 माइनस एल भनेको 90 अपन 2। दुई खुट्टे सोधेको भए यति गर्ने। तपाईँको सूत्र राखिसकेपछि त नमिल्ने भन्ने नै हुँदैन। एल भनेको लेग, एच भनेको हेड। अब अप्सनबाट अर्को तरिकाले सिकाउँछु म, त्यो तरिकाले पनि तपाईँले जान्नु होला। अप्सनबाट जाने, यहाँ गाई भनेको छ। यदि गाई सोध्यो भने गाईका खुट्टा कतिवटा हुन्छन् त भन्दा चारवटा हुन्छन्। मान्छे सोध्यो भने दुईटा हुन्छन्। गाई भन्ने बित्तिकै इन्टु 4 इन्टु 4 इन्टु 4। यदि मान्छे सोधेको भए हामीले इन्टु 2 इन्टु 2 इन्टु 2 गर्थ्यौँ।
गाईका खुट्टा चारवटा हुने भएर इन्टु 4 गरेको। किन चारैले गुणन गऱ्यौँ त भन्दा गाई सोधेको कारणले। यदि मान्छे सोधेको भए हामीले इन्टु 2 इन्टु 2 इन्टु 2 गर्थ्यौँ। अब यहाँ हेर्नुहोस्, जम्मा टाउको 25वटा हुनुपर्ने, त्यसो भए 25वटा टाउको मध्ये 20वटा टाउको चाहिँ गाईका हो भने मान्छे टाउको त 5वटा हो, मान्छे टाउको चाहिँ 5वटा हो। त्यसो भए यसका खुट्टा कतिवटा हुन्छ भन्दा दुईटा, 5 दुना 10, 20 चौको 80, 80 र 10 जोड्दा 90। सक्यो। जहाँ 25 खुट्टा के अरे टाउको 90वटा खुट्टा, त्यही एन्सर सिद्धिहाल्यो। अप्सनबाट गए पनि हुन्छ, यसले सबै खालका तान्छ, यसले पनि एकदम इजी। ल गर्नुहोस् त एउटा। यहाँ मानिस कति छ भन्छ, मानिस कति छ, जहाँ टाउको सङ्ख्या चाहिँ 80, खुट्टाको सङ्ख्या चाहिँ 200, मानिस कति? ल गर्नुहोस् त। एकदम ठिक छ, एकदम ठिक गर्नु। 60 सूत्र राखे पनि भयो। अब हामीले अप्सनबाट जाने भयो नि, इन्टु 2 इन्टु 2 इन्टु 2 गर्ने। यो 80मा 50 घट्दा 30, 30 चौको 120, यसका दुईवटा पछि गाईको खुट्टा चारवटा हुन्छ। 120, 150मा 2 गुण्दा 100, 100 220, यो भएन। जम्मा हुनुपर्ने 80, यो 60 भए अर्को 20, 20 चौको 80, 60 दुना 120, यो 200। यसरी निकाले पनि हुन्छ। होइन म सूत्रबाट गर्छु भनेर 4H minus L by 2 गरे पनि हुन्छ। 4H भनेको 80 माइनस यल भनेको 200 अपन 2, 320मा 200 घट्दा 120, 120 अपन 2 भनेको 60। तपाईँ जसरी गरे पनि एउटा कुरा हो।
सिक्नु दुइटै सिक्नुहोस्। अब एउटा हेर्नुहोस् है यहाँ। बाबु र छोराको, अहिले बाबु र छोराको उमेरको योग 80 वर्ष छ। अहिले बाबु र छोराको उमेरको योग 80 वर्ष छ। 10 वर्ष अघि, 10 वर्ष अघि बाबुको उमेर, 10 वर्ष अघि बाबुको उमेर छोराको उमेरको, हेर्नु है, छोराको उमेरको दोब्बर थियो। छोराको उमेरको दोब्बर थियो। हाल बाबुको उमेर, हेर्नुहोस् है प्रश्न, अहिले बाबु र छोराको उमेरको योग 80 वर्ष छ। 10 वर्ष अघि बाबुको उमेर छोराको उमेरको दोब्बर थियो भने हाल बाबुको उमेर, अप्सन। अब यहाँ तपाईँले इक्वेसन बनाएर जान त भ्याउनु नि, तपाईँले मैले अहिले जुन त्यो टाउको र खुट्टामा सिकाएँ अप्सनबाट, सबै क्वेसनहरू अप्सनबाट जाने, एक सेकेन्डमा मिल्छ, तपाईँले त अरू केही गर्नै पर्दैन। यो एज सम्बन्धी आयो भने जम्मा दुईवटा कुरा बुझ्नु, केही सोध्नै पर्दैन। जम्मा तपाईँले अघि भनेमा माइनस गर्ने, पछि भनेमा प्लस गर्ने, यो दुईवटा कुरा मात्रै बुझ्नु ल। आफ्नै उमेर सम्झे पनि हुन्छ। अहिले म 30 वर्षको भएँ भने 10 वर्षपछि म कति हुन्छु भन्दा 40 वर्षको हुन्छु। अहिले म 30 वर्षको छु भने 10 वर्षपछि म 40 हुन्छु। 10 वर्ष अघि चाहिँ म कति थिएँ त भन्दा 10 वर्ष अघि चाहिँ म 20को थिएँ। भनेपछि जोसुकै मान्छेको उमेर पनि अघिभन्दा माइनस, पछि भन्दा प्लस। अघि भनेपछि माइनस, पछि भनेपछि प्लस। जहिले पनि को जेठो हुन्छ भन्दा बाउ जेठो हुन्छ, छोरो त जेठो हुँदैन। यो दुईटा कुरा बुझ्नु पर्यो। अघि भन्ने बित्तिकै अहिलेभन्दा 5 वर्ष अघि म -5 थिएँ, म मात्रै -5 थिएँ त यो संसारभरिका सबै मान्छे -5। अब 5 वर्षपछि म मात्रै +5 हुन्छ त यो संसारभरिका सबै मान्छे +5 हुन्छ। भनेपछि त यति बुझेपछि सब जस्तो क्वेसन पनि मिल्छ। ए यहाँ बाबुको उमेर सोधेको, त्यसो भए बाबु 30 भए छोरो 50 हुन्छ त? बाबु 30 हुने छोरो 50 हुन्छ त अचम्मै हुन्छ। पहिला बाबुको उमेर सोधेको सकिएको यो त। बाबु 30 भएर छोरो 50 इम्पोसिबल। त्यसो भए जम्मा दुईटा जोड्दा 80 हुनुपर्ने, दुईटा जोड्दा 80 हुनुपर्ने। अब बाउ 50 भए छोरो 30, बाउ 60 भए छोरो 20, अनि जोड्दा 80, जोड्दा 80। फरक भन्नु भने दुइटाको अन्तर हेर्ने हो, गुणा भन्नु भने गुणा हेर्ने हो। तेब्बर भन्न सक्छ यस्तोमा, 3 टाइम्स हेरियो। अब 10 वर्ष अघि भनेको छ, अघि भनेपछि -10, बाउ मात्रै 10ले माइनस हुन्छ त, छोरो पनि 10 वर्ष अघि त -10 हुन्छ। बाबु मात्रै -10 हुने त होइन, छोरो पनि -10 हुने। 30 वर्ष भएको बाउ 10 वर्ष अघि 20 वर्ष थियो, 50 वर्षको बाउ 10 वर्ष अघि 40 वर्ष थियो। 20 दुना 40, 50 र 30 जोड्दा 80, सिद्धियो।
दोब्बर यहाँ दोब्बर 20 दुना 40, दुईटा जोड्दा 80। अब गर्नुहोस् त। हाल बाबुको उमेर हाल बाबु छोराको उमेरको 3 गुणा छ। हाल बाबुको उमेर चाहिँ छोराको उमेरको 3 गुणा छ। भनेपछि हाल छोराको उमेर कति होला भनेर। गर्नुहोस्। यहाँ हेर्नुहोस् है अब। ए छोराको उमेर, छोरो 12 भए बाबु 3 गुणा, बाबु 36, 10 भए 30, 15 भए 45। तिनवटा भन्दा हेर्नु पर्दैन, चौथोलाई छुनै पर्दैन, तिनवटा छ नमिले चौथोलाई टिक लगाइदिए भइहाल्छ। यसलाई टेस्ट गरेर बस्नु पर्दैन। सबैभन्दा धेरै लामो भनेको चाहिँ तेस्रोसम्म जाने हो। बाबुको उमेर छोराको उमेरको 3 गुणा, छोराको उमेरको 3 गुणा, 3 गुणा, 3 गुणा। 10 वर्षपछि अघिभन्दा माइनस, पछिभन्दा प्लस। कसका प्लस? बाबु पनि 10ले प्लस, आमा पनि 10ले प्लस, छोरो पनि जोसो पनि 10ले प्लस। प्लस 10, प्लस 10, 12मा 10 जोड्दा 22, 36मा 10 जोड्दा 46। यहाँ दोब्बर भयो त, दोब्बर भने त 44 हुन्थ्यो। यो भयो। 10 वर्षपछि, 10 वर्षपछि यहाँ तेब्बर छ, 3 गुणा छ, 10 10 20, 30 10 40, यहाँ चाहिँ 2 गुणा आयो, सकिहाल्यो। तपाईँले इक्वेसन बनाएर भन्नुभयो। अब यसलाई इक्वेसन बनाउनु तपाईँले अहिले यहाँ जति बुझ्नु भएको छ नि, यति नबुझिकन त इक्वेसन पनि भन्ने। अहिले तपाईँहरूले जति बुझ्नु भएको छ त्यति बुझ्नु भएन भने इक्वेसनै क्रिएट हुन्न। बाबुको उमेरलाई यक्स मान्नु पर्यो, छोराको उमेरलाई वाइ मान्नु पर्यो। अहिले बाबुको उमेर छोराको उमेरको 3 गुणा छ, एक्स माइनस 3 वाइ बराबर 0, इक्वेसन 1। अब यक्स वर्षको मान्छे यक्स प्लस कति वर्षपछि भन्दा 10 वर्षपछि why plus 10, अर्को पनि 10 वर्षपछि 2 गुणा। अब तपाईँले प्लस 10 नै बुझ्नुपर्ने, प्लस 10 पनि बुझ्नुपर्ने, अहिले 3 गुणा नै बुझ्नुपर्ने, अनि यो 2 गुणा नै बुझ्नुपर्ने। यति गरिसक्दा त आन्सर आएर हो कि होइन, मिलो कि मिलेन हेर्न पनि सकिन्छ भनेपछि तपाईँले यो सही तरिकामा नै जाने। केही कन्फ्युजन छ भने भन्नुहोस् है। तपाईँहरूले यो सिकेको कुरामा कहीँनिर तपाईँलाई कन्फ्युजन छ भने भन्नुहोस्। अब फेरि सिक्न भ्याइँदैन, तपाईँले यहीँ क्लियर भएन भने त प्रब्लम हुन्छ फेरि। जस्तो इक्जाममा तपाईँको यो तरिकामा गइसकेपछि नमिल्ने भने त हुँदै हुँदैन।
तपाईँहरूले अब झुकिनु भएन। यसमा के नबुझिरहेको छ भने भन्नुहोस् त, अब म दिन्छु। एक किसानका जुम्लाहा सहित चार छोराको हालको उमेरको गुणनफल, एकजना किसानका जुम्ला सहित चार छोराको हालको उमेर गुणनफल 175 वर्ष छ। जेठो छोराको हालको उमेर, जेठो छोराको हालको उमेर कति? एक किसानका जुम्ला सहित चार छोराको हालको उमेरको गुणनफल 175 वर्ष छ। जेठो छोराको हालको उमेर कति हुन्छ? पैसा त यति फरक उति फरक भने होइन, मात्रै जुम्ला सहित चार छोराको उमेरको गुणनफल भन्ने, अरू केही पर्दैन। यस्तो आयो भने चाहिँ यसलाई फुटाइदिने, अरू केही गर्नै पर्दैन। 175लाई फ्याक्टर गर्ने, 175को फ्याक्टर गर्दा 3ले खाएन, 2ले त खाने कुरै भएन, 5, फेरि 5ले 7, ए आइहाल्यो, 5 इन्टु 5 इन्टु 7 इन्टु, यसले चारवटा भन्यो हुनाले एउटा छोरो एक वर्ष, एक वर्ष नभए त 2 वर्ष छोरो हुँदैन क्या। यसले चारवटा छोरा भन्नुको अर्थ त्यो एक वर्ष राख्छ कि राख्दैन भनेर, कहिले काहीँ कान्छो छोरो भन्ने पनि सक्छ। भनेपछि यहाँ तपाईँको यति गरिसकियो। जेठो छोरो कति वर्ष भन्दा 7, जुम्लिया कति वर्षका 5 वर्षका, कान्छो भने भए 1। यस्तो गुणा भनेर आयो भने यतिलाई फुटाइदिएपछि क्वेसन हेर्दा चाहिँ एकदम के होला जस्तो हुन्छ, तर त्यो कुनै त्यो प्रब्लम भएको क्वेसनमा हुँदैन, तपाईँको एकदम नर्मल नै हुन्छ। त्यसलाई फुटाइदिएपछि कान्छो भने भए 1 वर्ष, चार नमानेर तिनवटा मात्रै भने भए पनि यति गर्ने हो, 5 5 7, तिनवटा छोरा भए नि भयो। कहिलेकाहीँ दुईवटा छोरा मात्रै भनिदियो भने कि 25 र 7 कि 35 र 5, दुईवटा छोरा भन्ने नि भयो। चार छोरा भन्दा पनि अर्को इन्टु 1 गर्ने हो, होइन पाँचवटा भनौँ भने अर्को पनि जुम्ले अब इन्टु 1। तपाईँलाई यही क्वेसनलाई ट्विस्ट गर्न दुईवटा छोरादेखि पाँचवटा छोरासम्म पुर्याइन्छ, रुल चाहिँ फरक छैन। त्यो एक चाहिँ राख्छ, राख्नु एक वर्ष मान्छे नभइकन 2 वर्ष तक संसारमा कोही पनि मान्छे हुँदैन भनेपछि उसले जम्मा सोधेको भनेको यसले एक राख्छ कि राख्दैन, चाडा भनेको छ भनेर मान्छेलाई त्यसले कन्फ्युजन पारिदिन्छ। तर अब एक राख्नु हामीलाई केही फरक भएन, किनकि चाडा छोराको मेरो गुणानफल भनेको छ, जुम्लिया भनेको छ, 5 इन्टु 5 इन्टु 7 इन्टु 1 भन्नुभयो। अन्त एक वर्ष नि राख्नु पऱ्यो, कहिले केही कान्छो सोध्यो भने त एक वर्ष भन्नु पऱ्यो, अनि चाडा भन्दा पनि एक इन्टु आफै बुझ्दा त एक चाहियो, यसरी जानु पऱ्यो। यसमा के झुकेको छ भने भन्नुहोस्, यदि कुनै कन्फ्युजन छ भने भन्नु है, फेरि अगाडिदेखि म भनिदिन्छु। कन्फ्युजन अब राख्ने भएन, यो त अब इक्जाम बेला आइसक्यो, सोध्ने टाइम पनि पछि भ्याउँदैन फेरि। यदि केही कुरामा कन्फ्युजन छ भने अब यस सम्बन्धीमा जम्मा दुईवटा कुरा बुझ्यौँ, अघिभन्दा माइनस पछिभन्दा प्लस, त्यो बाउ जेठो हुन्छ आमा जेठो हुन्छ भन्ने कुरा झुकिनै पर्दैन। अनि यस्तो गुणनफलहरू आयो भने फुटाइदिने मात्रै, फ्याक्टर गर्ने। अब यसमा अर्कोबाट गर्नु त।
एबिसिडी को हालको उमेरको यो 80 वर्ष छ। 3 वर्ष अघि उनीहरूको उमेरको यो कति हो? अप्सन हेर है। ल एबिसी र डी को हालको उमेरको यो 80 वर्ष छ। 3 वर्ष अघि उनीहरूको उमेरको यो कति थियो? यो त एकदम इजी छ। किन भन्दा एउटा दुईटा तिनवटा चारवटा मान्छे छन्, सबैको 3 वर्ष अघि भनेपछि त सबै तिनले माइनस भयो, 4 3 12ले माइनस, 80 माइनस 12 गर्दाखेरि 68, 68 के गरिरहनु पऱ्यो, यसमा 68 आयो। अब एबिसिडी को हालको उमेरको यो 80 वर्ष छ, 3 वर्ष अघि, नभए यसो गरे पनि हुन्छ, यो 3 वर्ष अघि माइनस 3 माइनस 3 माइनस 3 माइनस 3 सबै त्यतिले माइनस हुँदाखेरि 1 2 3 4 माइनस 12, अथवा अर्को तरिकाले गरे पनि हुन्छ, एबिसिडी यो नि 20 वर्ष, यो पनि 20 वर्ष, यो पनि 20 वर्ष, यो पनि 20 वर्ष, यो जोड्दाखेरि 20 20 20 20 जोड्दा 80। चारजना मान्छेको उमेरको यो 80 थियो। यहाँ हेर्नुहोस् है, चारजना मान्छेको उमेरको जोड यो 80 थियो। ए को 20, बी को 20, सी को 20, डी को पनि 20 राख्यौँ, 80 भयो। लाखौँजना मान्छेको उमेर त 20 भन्न सकिहाल्छ, यो त अरबौँ मान्छे भनेपछि 80 भयो। प्रत्येकको 3 वर्ष अघिको माइनस 3 माइनस 3 माइनस 3 माइनस 3, यो पनि 17 17 17 17 17 चौको 68। यसरी गरे पनि हुन्छ। त्यहाँमाथि एकदम इजी छ, चारजना मान्छेको भनेपछि यसमा अब झुकिनु पर्दैन। यो उमेर सम्बन्धी आयो भने पनि झुकिनु पर्दैन, टाउको खुट्टा आयो भने झुकिनु पर्दैन, हात मिलाउने नमस्कार हेलो हाई गर्ने आयो भने जुन हामीले गऱ्यौँ। अब अरू यो अर्थमेटिकल रिजनिङवालामा अब हामीले एभरेज पढ्छौँ, एभरेजमै पनि तपाईँको यो अर्थमेटिकल रिजनिङ आउँछ, म्याथ पढ्छौँ त्यो म्याथमै पनि आउँछ। अब हामी जुन जुन टपिकहरू पढ्छौँ त्यही टपिकहरूमा यो अर्थमेटिकल रिजनिङको आउँछ। यो चाहिँ सेपरेट पढ्नुपर्छ, यिनीहरू त्यसो आउँदैन। जस्तो केही केही एजहरूको तपाईँको त्यो रेसियोमा नै आउँछ, यस सम्बन्धी त्यसमा नै पढ्छौँ हामी। भनेपछि यो चाहिँ हामीले छुट्टै हात मिलाउने, यो नमस्कार गर्ने, हेलो हाई गर्ने यस्तो टाइपको यो हामीले पढ्यौँ। अब अस्ति पनि हामीले सुरुमा त्यो पेज डिजिटहरूवाला गरेको थियो, यहीसँग सम्बन्धित हो, यो अर्थमेटिकल रिजनिङसँग सम्बन्धित हो। अब तपाईँलाई यदि केही आएन भने म त्यो पनि गरौँ न। अझ हामी भोलि पनि अरू टपिकहरूमा पनि यीसँग जोडिएर आउने म्याथ त छुट्टै पर्छ, प्लस त्यो म्याथसँग जोडेर यसले अर्थमेटिकल रिजनिङ पनि सोध्छ, त्यो पनि हामी सँगै सिक्दै जान्छौँ। एकचोटि यो हेर्नु होला। अब यो आज पढेबाट एउटा क्वेसन आउँछ, त्यो चाहिँ 100% त्यो चाहिँ ग्यारेन्टी भयो हुन्छ कि हात मिलाउने कि त्यो पटक दिएर जना, त्यो त्यही हात मिलाउने हामी दसौँ तरिका सिकेका छौँ। अनि यो टाउको र खुट्टा अथवा एज सम्बन्धी यति मध्येबाट एउटा क्वेसन चाहिँ कहिले टुट्दै टुट्दैन, टुटे पनि छैन, नझुकिनु होला।
अनि अब अरू क्वेसनहरू हामीले भोलिको गरिहाल्छौँ। यदि केही आएन भने भोलि पर्सि जति सोद्धा भइहाल्छ। भोलि हामी भिन्न दशमलव पर्सेन्ट त्यो प्रतिशत पढ्छौँ, त्यस सम्बन्धी केही गाह्रा क्वेसन छ भने लिएर आयो हुन्छ। यदि घर आएर केही कन्फ्युजन छ भने सोद्धा भइहाल्छ, त्योमाथि म त्यो ट्रिकहरू गरिहाल्छु। ल, सबैलाई आदर, नमस्कार।